ल, हामी चाहिँ अब क्रिस्चियनहरूको दायित्वमा जाउँ है त। बेसिक ड्युटिज अफ क्रिस्चियन है। अब यो चाहिँ अब हामीले पढ्नु पर्दाखेरि चाहिँ क्रिस्टियानोलोजी अन्तर्गत पढ्छौँ। यो भनेको चाहिँ क्रिस्चियनको सिद्धान्त हो है। क्रिस्चियनहरूको सिद्धान्त अन्तर्गत चाहिँ हामीले क्रिस्चियनको दायित्व पढ्नु पर्दछ है। क्रिस्चियनको दायित्व चाहिँ के के हो भन्ने कुराहरू चाहिँ हामीले पढ्नु पर्दछ। अब यो चाहिँ किन पढ्ने त है त? दोस्रो कोरिन्थी हजुरहरूले टिप्दा मात्रै हुन्छ, म चाहिँ पाठ गरेर तपाईँहरूलाई बुझाउँछु है त। तपाईँहरूले टिप्दा हुन्छ, घर गएर पढ्नुहोस् है। यसै लेखेको छ दोस्रो कोरिन्थी 5:17मा, यसै कारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुरानो कुराहरू बितिगएका छन्, हेर सबै कुरा नयाँ भएका छन् भन्छ। आमेन। त्यही भएर हामी अब क्रिस्चियन भइसकेपछि चाहिँ अनि यहाँ बाइबलले भन्छ कि कोही ख्रीष्टमा छ भने चाहिँ त्यो चाहिँ के हो अरे, नयाँ सृष्टि हो भन्छ है। त्यो चाहिँ एउटा नयाँ सृष्टि हो। अब पुरानो कुरा बिति गयो, अब चाहिँ नयाँ आएको छ भन्ने कारणले चाहिँ अब हाम्रो दायित्व चाहिँ के के हो यो नयाँ जीवनमा चाहिँ? अब हामी नयाँ भइसकेका छौँ भने अबको हाम्रो दायित्वहरू चाहिँ के के हो भनेर बुझ्न चाहिँ तपाईँ हामीले जरुरी छ है। अनि त्यही भएको कारणले चाहिँ परमेश्वरको लागि चाहिँ एउटा पवित्र जीवन जिउनुपर्छ र एउटा नयाँ कर्तव्यहरू चाहिँ छन् भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। रोमी 6:1मा, रोमी 6:1 र 2 यसरी लेखेको छ, तब हामी के भनौँ त? अनुग्रह प्रशस्त होस् भनेर के हामी पापमै लागिरहौँ त? कदापि होइन। हामी जो पापको निम्ति मरिसक्यौँ, अब हामी उसो कसरी त्यसैमा जिउँ र भन्छ है। त्यही भएर पावलले भन्छ, अनुग्रह भयो भन्दैमा अब के जे पनि गर्ने त होइन, अब के पाप गर्दै हिँड्ने त भन्छ पावलले है। त्यही भएर अब हामी ख्रीष्टमा भइसकेपछि त, एउटा नयाँ सृष्टि भइसकेपछि त अब हामी चाहिँ के गर्नुपर्छ? अब त हामी त्यो पापको लागि त हामी मरिसक्यौँ, हामी त नयाँ भइसक्यौँ, अब के हामी त्यसमै जिउने र भनेर चाहिँ पावलले भन्छ है। अनि 18 पदमा जाउँ अझै। 18 पदमा यसो लेखेको छ, 18 र 19मा यसो लेखेको छ, तब पापबाट छुटकारा पाएर तिमीहरू धार्मिकताका दास भएका छौ। तिमीहरूको शरीरको दुर्बलताले गर्दा म मानिसको रीतिअनुसार बोल्दछु, किनकि जसरी तिमीहरूले आफ्नो अङ्गहरू दासको रूपमा अधर्मका निम्ति अशुद्धता र अधर्मको वशमा सुम्पिदियौ, त्यसरी नै अब आफ्नो अङ्गहरू चाहिँ दासको रूपमा पवित्रताका निम्ति धार्मिकताको वशमा सुम्प भन्छ। आमेन। त्यही भएर भनेको छ, जसरी तिमीहरूले पहिला चाहिँ सांसारिक कुराहरूमा चाहिँ आफ्नो शरीरलाई सुम्प्यौ होइन, जस्तो मन लाग्छ त्यस्तै जीवन चाहिँ तिमीहरूले बितायो। अब तिमीहरू चाहिँ ख्रीष्टमा भइसकेपछि के गर भनेको छ, अब आफ्नो अङ्गहरूलाई चाहिँ के गर, पवित्रताको निम्ति चाहिँ धार्मिकताको वशमा सुम्प भनेको छ है। त्यही भएर अब जसरी पापबाट छुटकारा पाएर चाहिँ तिमीहरू चाहिँ अब धार्मिकताको दास भइसक्यो, तिमीहरू त असल पवित्र पारिसक्यो। अब तिमीहरू चाहिँ यसरी जिउनुपर्छ भनेर चाहिँ पावलले चाहिँ यहाँ बताउँदछन्। त्यही भएर अब ख्रीष्टमा भइसकेपछि, नयाँ सृष्टि भइसकेपछि अब एउटा नयाँ जीवन चाहिँ तपाईँ हामीले सुरु गर्नुपर्दछ। अब किन पवित्र जीवन जिउने त है भनेर चाहिँ अब यहाँ बाइबलले हामीलाई भन्दछ। किन भन्दाखेरि चाहिँ परमेश्वरले सबै कुराको न्याय गर्नुहुन्छ। हेर्नुहोस् है, हामीले खराब गरेको, असल गरेको, अनि हामीले गुप्तमा गरेको होइन, उज्यालोमा गरेको सबै कुराको न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ है। बाइबलले भन्छ उपदेशक 12:13 र 14मा यसो लेखेको छ, उपदेशक 12:13 र 14मा, सम्पूर्ण कुराको निष्कर्ष के हो त? सुनौ, परमेश्वरको भय मान र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसको सम्पूर्ण कर्तव्य यही हो, किनकि परमेश्वरले हरेक काम र हरेक गुप्त कुराको न्याय गर्नुहुनेछ, चाहे त्यो असल होस् चाहे खराब। आमेन। त्यही भएर भन्छ, सोलोमन जस्तो व्यक्तिले के भन्छन्, सबै कुरा, उपदेशको पुस्तक तपाईँले पढ्नुभयो भने सोलोमनले त्यहाँ सबैको कुरा गरेको छ है, सबै कुरा व्यर्थ हो भन्छ। बुझ्नुभयो नि, धन पनि व्यर्थ हो, मान पनि व्यर्थ हो, सबै कुरा व्यर्थ हो भन्छ, प्रेम पनि सबै कुरा व्यर्थ हो भन्छ। र अन्तिममा चाहिँ सबै कुराको निष्कर्ष के हो? उपदेशकको पुस्तकको एकदम दुईटा अन्तिम पदमा पढ्दैछु। सोलोमन जस्तो बुद्धिमान, सबैभन्दा बुद्धिमान, सबैभन्दा धनी राजाले के भन्छन् यहाँ? सम्पूर्ण कुराको निष्कर्ष चाहिँ यही हो कि परमेश्वरको भय मान र उहाँको आज्ञा पालन गर भन्छ। किनभने यही हो, मान्छेले नबुझेको कुरा चाहिँ यही हो, परमेश्वरको भय नमान्ने, उहाँको आज्ञा पालन नगर्ने। त्यही भएर यहाँ चाहिँ सम्पूर्ण कुराको निष्कर्ष चाहिँ यही हो कि परमेश्वरको भय मान र उहाँको आज्ञाहरू पालन गर, किनभने मानिसको सम्पूर्ण कर्तव्य नै यही हो भन्छ है। त्यही भएर संसारको मानिसहरूले पनि भन्छ, के हो जीवनमा सबभन्दा उत्कृष्ट कुरा के हो भन्छ, ईश्वर प्राप्ति भन्छ क्या। त्यो परमेश्वरलाई चिन्नु, ख्रीष्टलाई जान्नु है, परमेश्वरलाई चिन्नु र उहाँको भय मानेर उहाँको आज्ञा पालन गर्नु नै के हो, बाइबलले पनि सम्पूर्ण कर्तव्य चाहिँ यही हो भन्छ है। किन भन्दाखेरि चाहिँ अनि हरेक काम जो गुप्तमा गरेको कुरा होस् या चाहे खुलामा होस्, सबै कुरा चाहे त्यो असल होस् या चाहे खराब होस्, सबै कुराको न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ भन्छ है। त्यही भएर हामीले एउटा असल र पवित्र जीवन जिउनुपर्छ भनेर चाहिँ बाइबलले हामीलाई बताउँदछ है। त्यही भएर किन चाहिँ हामीले अब कर्तव्यहरू चाहिँ किन कुरा गर्ने भन्दाखेरि चाहिँ त्यो भएर हामी ख्रीष्टमा नयाँ भइसकेका छौँ र अब हामीले एउटा असल जीवन चाहिँ ख्रीष्टमा जिउनुपर्छ बाइबलले भने जस्तै। किन भन्दाखेरि चाहिँ सब कुराको न्याय परमेश्वरले गर्नुहुन्छ। असल काम गर्नेलाई उहाँले इनाम दिनुहुन्छ, नगर्नेले उहाँले केही पनि पाउँदैन है, इनाम पनि पाउँदैन त्यसले। अब कर्तव्यहरू अन्तर्गत चाहिँ हाम्रो कर्तव्यहरू के के हो त अब हेरौँ है त। पहिलो नम्बरमा छ बप्तिस्मा। पहिलो नम्बरमा छ पानीको बप्तिस्मा है त। उद्धार पाइसकेपछि सबभन्दा पहिलो कर्तव्य हो पानीको बप्तिस्मा। मत्ती 28:29 मा, मत्ती 28:19 मा है त, 29 भनेको छु मैले, 19 मा यसले चाहिँ यसकारण तिमीहरू जाऊ र सबै जातिहरूलाई चेला बनाऊ, तिनीहरूलाई पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भन्छ। आमेन। त्यही भएर भनेको छ प्रभु येशू ख्रीष्टले चाहिँ दिनुभएको आज्ञा हो है पानीको बप्तिस्मा भनेको। त्यही भएर उद्धारपछि सबभन्दा पहिला प्र्याक्टिस गर्ने सबभन्दा पहिलो कर्तव्य चाहिँ के हो भन्छ पानीको बप्तिस्मा हो है। अनि त्यही कुरा हामी प्रेरितको पुस्तकमा पनि पाउँछौँ है। प्रेरितको पुस्तक हामी पढ्छौँ भने जब जब प्रेरितहरूले चाहिँ अनि सुसमाचार प्रचार गरेको छ अनि उनीहरूले विश्वास गरेर उद्धार पाएपछि चाहिँ त्यहाँ पानीको बप्तिस्मा लिइहालेको छ क्या है। त्यही भएर पानीको बप्तिस्मा चाहिँ सकेसम्म छिटो लियो भने चाहिँ छिटो लिएको चाहिँ हामी बाइबलमा देख्छौँ है। सकेसम्म चाहिँ छिटो लिँदा राम्रो भन्ने चाहिँ हामी बुझ्न सक्छौँ है। किनभने प्रेरितको पुस्तकमा चाहिँ अनि मान्छेले त्यहाँ सुसमाचार सुनाएको छ, मान्छेले विश्वास गरेर पवित्र आत्मा पायो, अनि पाइसकेपछि उनीहरूले झट्टै के गरेको छ, बप्तिस्मा लिइहालेको छ है। तपाईँले बाइबल पढ्नु भएको छ भने त्यहाँ हामी सररै देख्छौँ है त। प्रेरित 16:31 र 32 मा है त। प्रेरित 16:31 र 32 मा यसो लेखेको छ, अनि उनीहरूले भने प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ, तपाईँले र तपाईँको परिवारले। अनि 32 मा लेखेको छ, अनि उनीहरूले तिनलाई र तिनको घरमा भएका सबैलाई प्रभुको वचन सुनाए। अनि यसो लेखेको छ 33 मा, अनि रातको त्यही घडी तिनले उनीहरूलाई लगेर उनीहरूका घाउहरू धोइदिए र उनी त्यति नै खेर तिनले र तिनका सबैले बप्तिस्मा लिए भन्छ। आमेन। त्यही भएर यहाँ चाहिँ त्यतिखेर नै उनीहरूलाई चाहिँ प्रभुको वचन सुनाए र उनीहरूले विश्वास गरिसकेपछि त्यतिखेर नै के त त्यही राति नै उनीहरूलाई चाहिँ लगेर उनीहरूको घाउहरू धोइदिए र उनीहरू सबैले चाहिँ बप्तिस्मा लिए भन्ने कुराहरू चाहिँ हामी यहाँ पाउँदछौँ। अब बप्तिस्मा चाहिँ डुबाएर लिइन्छ है त। अब हामी प्रभु येशू ख्रीष्टको बप्तिस्मा हेर्छौँ भने मत्ती 3:16 मा, तपाईँहरूलाई बाइबल पढ्नु गाह्रो हुन्छ भने टिप्नुहोस्, घर गएर पढ्नुहोस् है त। म यहाँ तपाईँहरूलाई पाठ गरिदिन्छु अनि तपाईँले चाहिँ घर गएर पढ्दा हुन्छ। यसै लेखेको छ मत्ती 3:16 मा, अनि बप्तिस्मा लिएर येशू तुरुन्तै पानीबाट माथि निस्किनु भयो, अनि हेर उहाँका निम्ति स्वर्ग खोलियो, अनि उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लदै गर्नुभएको र आफूमाथि आउँदै गर्नुभएको देख्नुभयो भन्छ है। त्यही भएर यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले पनि बप्तिस्मा चाहिँ पानीमा डुबेर लिनुभएको छ। अब हामी संसारमा देख्छौँ धेरै प्रकारको बप्तिस्माहरू मान्छेले दिइरहेको हुन्छ है। कसैले यसो छिट्का हानेर बप्तिस्मा दिन्छ, कसैले डाँडोमा पानी हालेर यसरी दिन्छ है, कसैले के गरेर दिन्छ। तर बाइबल अनुसार चाहिँ बप्तिस्मा भनेको चाहिँ पानीमा डुबेर लिइन्छ है। त्यो कुरा हामी प्रेरितको पुस्तकमा पनि देख्छौँ। 8 अध्यायमा पनि इथियोपियन व्यक्तिले पनि के गरेको छ, पानीमै डुबेर बप्तिस्मा लिएको छ। हामी सबै ठाउँमा चाहिँ के त पानीले डुबाएर बप्तिस्मा दिएको हामी देख्छौँ। तर धेरै प्रकारको झुटो शिक्षाहरूले चाहिँ के गर्छ, कहिले पानी छर्किन्छ, कहिले के गर्छ हो, अर्कै अर्कै प्रकारले चाहिँ बप्तिस्मा दिइरहेको हुन्छ, जुन चाहिँ बाइबलीय होइन। त्यही भएर बप्तिस्मा चाहिँ हाम्रो कर्तव्य हो र त्यो चाहिँ सकेसम्म चाँडो लिनुपर्छ र त्यो चाहिँ पानीमा डुबेर लिइन्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। अब अर्को हाम्रो कर्तव्य चाहिँ के छ भन्दाखेरि चाहिँ बाइबल हो है त। पहिलो नम्बरमा बप्तिस्मा र दोस्रो नम्बरमा हाम्रो अर्को कर्तव्य भनेको चाहिँ बाइबल हो है। बप्तिस्मा पछि अब हाम्रो सुरु हुन्छ बाइबल है त। बाइबल पहिलो नम्बरमा चाहिँ अब यो बाइबल चाहिँ हामीले डेली पढ्नुपर्छ है। यहोशू 1:8 मा, यहोशू 1:8 मा यसरी लेखेको छ, व्यवस्थाको यो पुस्तक तिम्रो मुखबाट नहटोस्, तर तिमीले दिनरात त्यसमाथि ध्यान गर्नु, फलस्वरूप तिमीले यसमा लेखेका सबै कुराहरू होसियार साथ पालन गर्न सक्नेछौ, किनकि तब नै तिमीले आफ्नो मार्गमा सफल तुल्याउनेछौ र तब नै तिमीले सफलता पाउनेछौ भनेको छ। आमेन।
त्यही भएर जब इजरायली जातिहरूले चाहिँ अनि त्यो प्रतिज्ञाको देशमा जाँदै थियो, परमेश्वरले चाहिँ यहाँ पहिलो आज्ञा के दिनुभएको छ भन्दाखेरि चाहिँ त्यो व्यवस्थाको पुस्तकमा चाहिँ के गर्नु रे, दिनरात ध्यान गर्नु रहेछ है। त्यो भएर जो चाहिँ त्यो व्यवस्था अनुसार चल्थ्यो, त्यो अनुसार चाहिँ जसले परमेश्वरको आज्ञा पालन गर्थ्यो उनी के त अनि त्यो सफल जीवन चाहिँ उसले पाउने थियो। र त्यही कुरा चाहिँ अनि परमेश्वरले इजरायली जातिलाई पनि बार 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 त्यही कुरा भन्नुभएको हामी देख्दछौँ है। अनि त्यही भएर नयाँ करारमा आएर पनि अनि हामी प्रभु येशूले पनि के भन्नुभयो, मानिस रोटीले मात्रै बाँच्दैन तर परमेश्वरको हरेक वचनले बाँच्दछ भन्छ है। त्यही भएर यो चाहिँ कहिलेकाहीँ शनिबार निकालेर पढ्ने कुरो होइन, यो चाहिँ दिनदिनै पढ्ने कुरा हो है। यो चाहिँ हाम्रो आत्मिक भोजन हो भनेर तपाईँले बुझ्नुपर्छ। त्यही भएर प्रभु येशू ख्रीष्टले भन्नुभएको नि अर्थ पनि त्यही नै हो। त्यही भएर यो बाइबल चाहिँ हाम्रो एउटा आत्मिक भोजन हो। हामी एउटा आत्मिक रूपले जीवित रहनको लागि चाहिँ, आत्मिक रूपले बढ्दै जानको लागि चाहिँ अनि एउटा एकदमै महत्त्वपूर्ण कुरा हो। त्यही भएर यो कर्तव्यभित्र चाहिँ हाम्रो पर्छ बाइबल पनि पर्दछ है। दोस्रो नम्बरमा बाइबल पनि पर्दछ। र भजन सङ्ग्रह, अब बाइबललाई हामीले पढ्ने मात्रै होइन, याद गर्नु पनि सिक्नुपर्छ है। भजन सङ्ग्रह 119को 119को 11मा है त, भजन सङ्ग्रह 119को 11मा यसरी लेखेको छ, तपाईँको विरोधमा पाप नगरौँ भनेर मैले तपाईँको वचन आफ्नो हृदयमा लुकाइराखेको छु भन्छ। आमेन। त्यही भएर यहाँ भनेको छ, तपाईँको विरुद्धमा चाहिँ पाप नगरौँ भनेर मैले चाहिँ तपाईँको वचन मेरो हृदयमा लुकाइराखेको छु भन्छ है भजन सङ्ग्रहको लेखकले। त्यही भएर हामी कति समय पापमा फसिरहेको हुन्छ, किन भन्दाखेरि चाहिँ हामीलाई सही र गलतको ज्ञान हुँदैन है। अनि त्यो ज्ञान चाहिँ कहाँबाट आउँछ भन्दाखेरि परमेश्वरको वचनबाट आउँछ, परमेश्वरको आज्ञाहरूबाट आउँछ होइन, बाइबलबाट आउँछ त्यो चाहिँ। त्यही भएर चाहिँ त्यो कुरा बुझ्नु पऱ्यो। त्यही भएर यदि हामीले त्यो हृदयमा त्यो वचनहरूलाई चाहिँ राखेको छौँ, परमेश्वरको आज्ञालाई राखेको छौँ भने हामी त्यो पापबाट चाहिँ बच्न सक्छौँ। यो चाहिँ गलत रहेछ, यो गर्नु हुँदैन रहेछ भन्ने कुरा चाहिँ त्यो हामीले बुझ्न सक्छौँ है। त्यही भएर हामी ख्रीष्टमा नआउनुभन्दा पहिला हामीले कति नगर्ने कुराहरू पनि हामीले गऱ्यौँ, किन भन्दाखेरि चाहिँ त्यो आज्ञा हामीलाई थाहा थिएन है। त्यो बाइबलको सत्यता हामीलाई थाहा नभएको कारणले चाहिँ त्यो पापमा हामी फस्न पुग्यौँ। त्यही भएर बाइबल यो ख्रीष्टको अनि भजन सङ्ग्रहको लेखकले भन्छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन मेरो हृदयमा सुरक्षित राखेको छु भन्छ है। त्यही भएर बाइबललाई अनि याद गर्नु पनि एकदम जरुरी छ है। त्यही भएर ख्रीष्टले जब सबभन्दा ठुलो परीक्षा भोग्नुभयो शैतानबाट है, अनि मत्ती 4 अध्यायमा हामी देख्छौँ प्रभु येशू ख्रीष्टलाई चाहिँ 3 पटक शैतानले परीक्षा लियो। तिनै पटक प्रभु येशू ख्रीष्टले कस्तो रिप्लाई दिनुभयो, केबाट रिप्लाई दिनुभयो? परमेश्वरको वचन नै उहाँले के गर्नुभएको छ, बोल्नु भएको छ है। त्यही भएर यो एकदम जरुरी छ है। परमेश्वरको वचन तपाईँको हृदयमा छ भने त्यसले चाहिँ एकदमै तपाईँको सङ्कष्टमा, तपाईँलाई दुर्बलताहरूमा, सबै कुराहरूमा तपाईँलाई चाहिँ सान्त्वना दिन्छ अनि तपाईँलाई सहायता गर्छ। त्यो वचनले चाहिँ तपाईँहरूलाई के गर्छ, परमेश्वरतर्फ डराउने काम गर्दछ है। अब दोस्रो तिमोथी 2:15मा, अब यसलाई पढ्ने मात्रै होइन, यसलाई हृदयमा राख्ने मात्रै होइन, तर अब यसलाई अध्ययन पनि गर्नुपर्छ है। अध्ययन भनेको चाहिँ के भन्दाखेरि त्यो चाहिँ पढ्ने भन्दा अलिकति धेरै हुन्छ, भनेको अर्थ अझै खोजी गरेर अझै गहिरिएर पढ्ने भनेको है हो। त्यो पनि हामीले गर्नुपर्छ। दोस्रो तिमोथी 2:15मा, दोस्रो तिमोथी 2:15 यसो लेखाएको छ, आफूलाई परमेश्वर कहाँ ग्रहणयोग्य तुल्याउने प्रयत्न गर, एउटा शर्ममा नपर्नुपर्ने किसिमको कामदार जस्तो जसले सत्यको वचनलाई ठिक ठिकसँग छुट्याउँदछ भन्छ। आमेन। अझै हामी किङ जेम्स बाइबलमा हेर्छौँ भने अझ स्टडी भन्ने शब्द चलाएको छ है। स्टडी भनेको चाहिँ अध्ययन भनेको, अध्ययन भनेको पढ्नु मात्रै होइन क्या। अध्ययन भनेको चाहिँ त्यसलाई खोजी गरेर अझै डिपमा पढ्नु भनेको क्या। त्यसको अर्थ के हो, यो किन भनेको, कहाँ भनेको, कसलाई भनेको। अनि त्यही भएर यहाँ बाइबलले भन्छ सत्यको वचनलाई ठिक ठिकसँग छुट्याउँछ भन्छ क्या है। त्यो भनेको अर्थ छुट्याउनु पऱ्यो क्या, त्यो वचनले कसलाई के भन्दैछ, किन भन्दैछ, त्यसको सन्दर्भ बुझ्नु पऱ्यो होइन। त्यसलाई अध्ययन गर्न चाहिँ सिक्नु पऱ्यो क्या। अब पढ्ने एउटा कुरा छ, अध्ययन गर्ने फेरि अर्को कुरा छ। अध्ययन भनेको अलिक डिपमा गएर हामी पढ्छौँ होइन, पढ्ने भनेको चाहिँ सरर पढ्ने हो है। त्यो भएर त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। त्यही भएर बाइबलको अनि कर्तव्य अन्तर्गत चाहिँ के पनि पर्छ भन्दाखेरि यसलाई अध्ययन गर्नु पऱ्यो क्या। पढ्ने मात्रै होइन, तर यसलाई चाहिँ अध्ययन गर्न सिक्नु पऱ्यो। अब पहिलो नम्बर छ बप्तिस्मा, दोस्रो छ बाइबल। अब तेस्रो नम्बरको हाम्रो कर्तव्य के हो भन्दाखेरि चाहिँ प्रार्थना। लेख्नुहोस् सबैले, प्रार्थना है, प्रार्थना। पहिलो थेसलोनिकी 5:17मा यसै लेखेको छ, पहिलो थेसलोनिकी 5:17मा निरन्तर प्रार्थना गरिरह भन्छ। आमेन।
त्यही भएर यहाँ भनेको छ पावलले निरन्तर प्रार्थना गरेर भन्छ। निरन्तर भनेको फेरि नन स्टप भनेको होइन है। तपाईँले चाहिँ के बुझ्नु, हामी हर समय जे कुरा गर्दाखेरि पनि हामी प्रार्थनाबाट सुरु गरेर प्रार्थनामा अन्त्य गर्न सिक्नु पर्यो है। अब एउटा क्रिस्चियन जीवनमा तपाईँ प्रवेश गरिसकेपछि है, तपाईँले एउटा साँचो परमेश्वरमा सम्बन्ध गाँसिसकेपछि सबै कुरामा चाहिँ तपाईँले परमेश्वरलाई अगाडि राख्न सिक्नु। त्यही भएर निरन्तर प्रार्थना गरेर भन्छ, भनेको अर्थात् सबै कुरामा तपाईँहरूले प्रार्थनाद्वारा चाहिँ सुरु गरेर प्रार्थनामा अन्त्य गर्नुहोस् है। खानेकुरा हुन्छ त्यसमा पनि प्रार्थना, होइन, बिहान उठ्ने कुरा त्यसमा पनि प्रार्थना, होइन, सङ्गति हुन्छ प्रार्थना, यात्रा हुन्छ त्यो पनि प्रार्थनाद्वारा सुरु गर्नुहोस्। सबै कुरामा प्रार्थनाद्वारा जब तपाईँ सुरु गर्नुहुन्छ अनि त्यो कुरामा चाहिँ परमेश्वरले के गर्नुहुन्छ, तपाईँलाई सहायता गर्नुहुन्छ है। त्यही भएर अनि क्रिस्चियन जीवनमा चाहिँ एकदमै महत्त्वपूर्ण अनि कर्तव्य भनेको चाहिँ के हो, प्रार्थना हो। त्यही भएर निरन्तर प्रार्थना गर भन्छ पावलले चाहिँ। भन्न खोजेको अर्थात् सबै कुरामा चाहिँ तिमीले के गर, प्रार्थना चाहिँ तिमीले गर भन्छ है। अब प्रार्थनाभित्र अर्को कुरा के आउँछ भन्दाखेरि कन्फेस गर्ने कुरा पनि आउँछ है। अब हामीले कुनै भुल गल्तीहरू पापहरू गरेका छौँ भने हामीले प्रार्थनामा के गर्नु पर्यो, परमेश्वरसँग चाहिँ त्यो कुरा मानिलिनु पर्यो है। पहिलो यूहन्नाको पुस्तक, पहिलो यूहन्ना 1:6 र 7 है त। पहिलो यूहन्ना 1:6 र 7 यसरी लेखेको छ, उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ, तर अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्य काम गर्दैनौँ। तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ भनेको छ। आमेन। अझै 9 पदमा यसरी लेखेको छ, हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नको निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ भन्छ है। त्यही भएर क्रिस्चियन जीवनमा आइसकेपछि चाहिँ हामीले गरेका जीवनका भुल गल्तीहरूलाई, हामीले दिनभरि केही भुल गल्तीहरू गरेछौँ भने हामीले अनि बेलुकाको प्रार्थनामा चाहिँ हामीले त्यसलाई परमेश्वरसँग क्षमा माग्न सिक्नुपर्छ, कन्फेस गर्न सिक्नुपर्छ है। अनि त्यो चाहिँ फेरि उद्धार पाउनको लागि चाहिँ होइन, त्यो चाहिँ परमेश्वरसँगको सम्बन्ध बलियो बनाउनको लागि है। जस्तै छोराले गल्ती गर्यो भने बुबाले त मेरो छोरा होइन भन्छ र भन्नुहुन्न नि होइन। जति गल्ती गरे पनि यदि छोराले माफ माग्छ भने अनि बुबाले चाहिँ के दिनुहुन्छ, उसलाई क्षमा दिनुहुन्छ। त्यही भएर हामी उडन्ते पुत्रको कथा पनि हामी बाइबलमा पाउँछौँ होइन, जो चाहिँ टाढा देशमा गएर पापमा मोजमजा गरेर उसले सम्पत्ति सिद्धाउँछ, तर पनि पिताले के गर्नुहुन्छ, उसलाई अनि क्षमा गरेर स्वीकार गर्नुहुन्छ है। त्यस्तै हाम्रो परमेश्वर पनि त्यस्तै हुनुहुन्छ है। अनि त्यही भएर आज हामी चाहिँ परमेश्वरका सन्तानहरू हौँ है। त्यही भएर हामी अब एकचोटि सन्तान भइसकेपछि उहाँले कहिले पनि हामीलाई त्याग्नुहुन्न, छोड्नुहुन्न भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर एकचोटि उहाँले हामीलाई पवित्र आत्मा दिनुभयो र सदैव उहाँ चाहिँ हाम्रो साथमा बास गर्नुहुन्छ र त्यो उद्धार मुक्ति चाहिँ उहाँले सधैँको लागि चाहिँ उहाँले हामीलाई दिनुभएको छ। अनन्त जीवन भनेको कहिले पनि नाश नहुने जीवन चाहिँ उहाँले हामीलाई दिनुभएको छ भन्छ। अब प्रार्थनामा चाहिँ अर्को कुरा के आउँछ भन्दाखेरि धन्यवादी हुन सिक्नु पऱ्यो है त। हामी धन्यवाद दिनु पऱ्यो प्रार्थनामा। फिलिपीको पुस्तक, फिलिपी 4:6 र 7 यसरी लेखेको छ, कुनै कुराको निम्ति फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरिहुन् र सारा समझलाई मात गर्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदयहरू र विचारहरू र ख्रीष्ट येशूमा रक्षा गर्नेछ भन्छ। आमेन। त्यही भएर हरेक कुराहरूद्वारा चाहिँ प्रार्थना, निवेदन, बिन्तीद्वारा चाहिँ के हो र परमेश्वरलाई धन्यवाद चढाऊ भनेछ। अनि चाहिँ के गर्नेछ भनेछ, समाजले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले चाहिँ तिमीहरूमाथि के गर्नेछ, अनि रक्षा गर्नेछ, ख्रीष्ट येशूमा चाहिँ रक्षा गर्नेछ भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर हामी प्रार्थना गर्दाखेरि पहिला किन धन्यवाद चढाउँछौँ परमेश्वरलाई भन्दाखेरि चाहिँ प्रार्थनामा एकदम महत्त्वपूर्ण कुरा भनेको धन्यवाद हो है। उहाँमा धन्यवादी हुन चाहिँ हामी सिक्नु पर्यो। पहिलो छ बप्तिस्मा, दोस्रो छ बाइबल, तेस्रो छ प्रार्थना, अब चौथो आयो मण्डली है। हाम्रो मण्डली पनि सबसे ठुलो कर्तव्य चाहिँ मण्डली पनि हो, मण्डली है त। अब तपाईँ हामी चाहिँ मण्डलीको एउटा हिस्सा भइसकेका छौँ है। त्यही भएर बाइबलले भन्छ अनि जो पनि ख्रीष्टमा छ ऊ चाहिँ के हो, ख्रीष्टको शरीर हो भन्छ है। ख्रीष्टको शरीर भनेको चाहिँ मण्डली हो, बुझ्नुभयो नि। अनि त्यही भएर हामी मण्डली सबै, हामी सबैजना मण्डली हो र हामी एकअर्कामा चाहिँ के छ, तपाईँ हामी सबैको एकअर्कामा चाहिँ यो मण्डलीको चाहिँ एउटा कर्तव्य छ है। हिब्रू 10:25 भन्छ, अब हामी मण्डलीमा भइसकेपछि हामी सबै मिटिङहरूमा, सबै सङ्गतिहरूमा चाहिँ हामी जुट्न सिक्नुपर्छ है। हिब्रू 10:25 यसरी लेखाएको छ, र कसै कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एकअर्कालाई उत्साह दिँदै रहौँ अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरूले देख्छौ, त्यति नै बढी हामी यसो गर्ने गरौँ भन्छ। आमेन। त्यही भएर भन्छ, कसै कसैको सङ्गतिमा नआउने बानी भए पनि हामी चाहिँ त्यो भेला हुन नछोडौँ भन्छ क्या बाइबलले चाहिँ है। हिब्रूको पुस्तकमा पावलले भन्छ कि हामी चाहिँ भेला हुन नछोडौँ, तर त्यो अन्तिम दिन नजिक आएको हुनाले चाहिँ हामी चाहिँ झन् झन् अनि उहाँमा चाहिँ अझै अगाडि बढ्दै सबै कुराहरूमा हामी जुट्दै अनि यसरी नै भेला भइराखौँ भन्छ क्या पावलले चाहिँ है। त्यही भएर मण्डलीमा जुट्नु, मण्डलीमा सहभागी हुनु, उपस्थित हुनु चाहिँ के हो? एउटा क्रिस्चियनको कर्तव्य हो है। त्यो ऊ संसारसँग मात्रै डुलिरहेको छ भने संसार जस्तै हुन्छ ऊ, तर ऊ चाहिँ क्रिस्चियन मण्डलीको चाहिँ सङ्गतिमा हिँड्छ, मण्डली क्रिस्चियन साथीहरूसँग क्रिस्चियनको सङ्गतमा हिँडिरहेको छ भने ऊ चाहिँ एउटा राम्रो व्यक्ति बन्न सक्छ है। अनि ऊ चाहिँ एउटा सङ्गतिमै नआउने होइन, बाइबलै नपढ्ने यस्तो मान्छेहरू चाहिँ के हुँदैन, अनि ख्रिस्टमा नयाँ हुन सक्दैन है। उनीहरू चाहिँ परिवर्तन हुँदै जान सक्दैन, उनीहरू त्यहीँको त्यहीँ हुन्छ है। त्यही भएर त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। त्यही भएर अर्को यो मण्डली अन्तर्गतको कर्तव्यमा चाहिँ अनि मिटिङहरूमा जुट्नु है, अर्थात् सङ्गतिहरूमा हामी उपस्थित हुनु, भेला हुनु, सङ्गति गर्नु अनि सबैको साथमा चाहिँ भेला हुनु चाहिँ के हो, एकदमै जरुरी छ। र अर्कोमा छ मण्डलीलाई अब सहायता गर्नु है, मण्डलीलाई आर्थिक रूपले सहायता गर्नु है। मण्डली कहिले कमजोर हुन्छ त्यो समयमा चाहिँ के त आर्थिक रूपले पनि मण्डलीलाई सहायता गर्नु, यो पनि एउटा विश्वासीहरूको के हो, कर्तव्य हो। दोस्रो कोरिन्थी 8 को 1 र 2 मा है त, दोस्रो कोरिन्थी 8 को 1 र 2 मा यसरी पावलले चाहिँ दिने कुरामा प्रोत्साहन गरेको छ है त। अब भाइहरू हो, म्यासिडोनियाका मण्डलीहरूलाई परमेश्वरको जुन अनुग्रह प्रदान गरिएको छ त्यस अनुग्रहको विषयमा हामी तिमीहरूलाई थाहा दिन्छौँ कि सङ्कष्टको भारी जाँच पनि उनीहरूको भरपुर आनन्द र उनीहरूको घोर गरिबी चाहिँ उनीहरूको उदारिता रूपी धन बनेर प्रशस्त भयो भन्छ है। त्यही भएर भनेको छ पावलले त्यस्तो सङ्कष्टमा पनि उनीहरूले के गर्यो, अनि त्यस्तो दरिद्रता पनि, त्यस्तो गरिबीमा पनि उनीहरूले चाहिँ अनि आवश्यक पर्दाखेरि चाहिँ उनीहरूको त्यो चाहिँ अनि उदारता रूपी धन बनेर चाहिँ त्यो कुरा प्रशस्त भयो भनेर चाहिँ पावलले भन्दछ। त्यही भएर एउटा मण्डलीमा खाँचो पर्दाखेरि चाहिँ तपाईँ हामीले चाहिँ के गर्नुपर्छ, त्यो मण्डलीलाई चाहिँ अनि तयार चाहिँ हुनुपर्छ है। आर्थिक रूपले चाहिँ कहिलेकाहीँ मण्डली कमजोर हुनसक्छ है। त्यो समयमा हामीले मण्डलीलाई के गर्नुपर्छ, हाम्रो आत्मिक रूपले मात्रै होइन, हामी भौतिक रूपले र आर्थिक रूपले पनि हामी मण्डलीसँग चाहिँ के हुनुपर्छ, मण्डलीलाई बलियो बनाउनको लागि चाहिँ हामी आर्थिक रूपले पनि मण्डलीलाई सहयोग गर्नुपर्छ। र अर्को कर्तव्य चाहिँ के छ भन्दाखेरि चाहिँ अब मण्डली अन्तर्गत अर्को कर्तव्य के भन्दाखेरि अब मण्डलीमा जेसुकै काम होस् त्यो कुरामा चाहिँ हामीले के गर्नुपर्छ, सहयोग गर्नुपर्छ है। मण्डलीमा जेसुकै काम होस् एउटा विश्वासीले चाहिँ के गर्नुपर्छ, त्यो मण्डलीलाई असल र अनि एउटा स्वस्थ बनाउनको लागि चाहिँ सहायता गर्नुपर्छ है। त्यो जुनै कुनै सेक्टरमा होस् है, त्यो कुरामा चाहिँ सहायता गर्नुपर्छ। पहिलो कोरिन्थी 14 को 2 मा, पहिलो कोरिन्थी 14 को 12 मा है त, 2 भनेको छु मैले, 12 मा यसरी लेखेको छ, यस प्रकारले तिमीहरूले पनि, किनकि तिमीहरू आत्मिक वरदानहरूका निम्ति, पहिलो कोरिन्थी 14 को 12 है त, यसरी लेखेको छ, यस प्रकार तिमीहरूले पनि, किनकि तिमीहरू आत्मिक वरदानहरूका निम्ति जोसिला छौ र मण्डलीको उन्नतिका निम्ति भरपुर हुने यत्न गर भन्छ। आमेन। त्यही भएर जस्तो वरदान परमेश्वरले तपाईँहरूलाई दिनुभएको छ त्यही वरदान तपाईँले यो मण्डलीमा प्रयोग गर्नु पर्यो होइन। गीत गाउनेले गीत गाउनु पर्यो होइन, सञ्चालन गर्नेले सञ्चालन गर्नु पर्यो, प्रचार गर्नेले प्रचार गर्नु पर्यो। जे कुरा तपाईँलाई आउँछ यो मण्डलीमा तपाईँले त्यही गर्नुहोस् है। सबै प्रचारकै बन्नुपर्छ भन्ने छैन, सबैले गीतै गाउनुपर्छ भन्ने छैन। तपाईँलाई जे आउँछ त्यही कुरा तपाईँले यो मण्डलीलाई सिकाउनुहोस् है। यो मण्डलीलाई चाहिँ सहायता गर्नुहोस्। तपाईँले के गर्न सक्नुहुन्छ यो मण्डलीको लागि त्यो कुरा चाहिँ गर्नुहोस् है। त्यही भएर यो जुन आत्मिक वरदान चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको छ होइन, कसैलाई सफा गर्ने वरदान होला होइन, कसैलाई चाहिँ अब सुसमाचार सुनाउने वरदान होला होइन, कसैलाई के गर्ने वरदान होला होइन, कसैलाई सेवा गर्ने वरदान होला। तपाईँले जे सक्नुहुन्छ त्यो मण्डलीको लागि चाहिँ तपाईँले गर्नुहोस् है। सबैले गीतै गाउनुपर्छ, सबैले एउटै कुरा गर्नुपर्छ भन्ने छैन है, सबै पास्टरै बन्नुपर्छ भन्ने पनि छैन। तपाईँ विश्वासी रहेर पनि तपाईँले मण्डलीमा धेरै बलिदानहरू, धेरै योगदानहरू चाहिँ तपाईँले दिन सक्नुहुन्छ। त्यही भएर एउटा असल मण्डली बन्नको लागि चाहिँ सबैजनाले आफ्नो वरदान प्रयोग गर्नुपर्छ है। जुन वरदान परमेश्वरले तपाईँलाई दिनुभएको छ त्यो कुरा चाहिँ के गर्नुपर्छ, तपाईँले चाहिँ दिनुपर्छ है। अब हामीले के के हेरिसक्यौँ, पहिलो बप्तिस्मा, अर्को बाइबल, तेस्रोमा प्रार्थना, चौथोमा मण्डली र पाँचौँमा चाहिँ अब के छ, आत्मा जित्ने कुरा है। अब हामी माथि माथि जाँदैछौँ है, लेभल चढेर माथि माथि जाँदैछौँ है त। आत्मा जित्ने कुरा है त।
दोस्रो कोरिन्थी 5:18 र 19 है त। दोस्रो कोरिन्थी 5:18 र 19 यसो लेखेको छ। दोस्रो कोरिन्थी 5:18 र 19 है त। अनि सबै कुराहरू परमेश्वरबाटको हुन्, जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ। अर्थात् परमेश्वरले ख्रीष्टमा भइकन आफूसित संसारको मिलाप गराउनु भयो र तिनीहरूसित तिनीहरूका अपराधीहरूको हिसाब लिनु भएन, तर हामीलाई मिलापको वचन सुम्पिनु भएको छ भन्छ। आमेन। त्यही भएर परमेश्वरले चाहिँ के गर्नुभएको छ अनि हामीलाई ख्रीष्टद्वारा चाहिँ अनि मिलापमा ल्याउनु भएको छ र त्यो मिलापको सेवा चाहिँ हामीलाई उहाँले दिनुभएको छ भन्छ है। त्यही भएर चाहिँ यहाँ अन्तिममा भनेको छ हामीलाई चाहिँ उहाँले के गर्नुभएको छ अरे, मिलापको वचन चाहिँ हामीलाई सुम्पिदिनु भएको छ भन्छ। यो सुसमाचार चाहिँ परमेश्वरले तपाईँ र हामीलाई दिनुभएको छ। अब यो हामीलाई दिएपछि हाम्रो काम के हो? हामीले पनि अरूलाई के गर्नु पर्यो? त्यो कुरा दिनु पर्यो है। त्यही भएर यो आत्मा जित्ने कुरा भनेको चाहिँ के हो? सुसमाचार प्रचार गर्ने कुरा हो है। त्यही भएर यो मिलापको वचन हामीलाई सुम्पिसकेपछि हामीले अरूलाई सुनाउनु पनि सक्नु पर्यो यो कुरा है। त्यही भएर त्यो सुनाउनको लागि चाहिँ तपाईँहरू वचनमा चाहिँ धेरै अगाडि बढ्नु पर्दछ। त्यही भएर जो पायो त्यसले परमेश्वरको वचन सुनाउनु सक्दैन है। तर जो चाहिँ परमेश्वरको वचनमा वृद्धि हुँदै गएको छ, जसले यो सबै कुराहरू बुझ्छ, बुझाउन जानेको हुन्छ, सुनाउन जानेको हुन्छ, उसले चाहिँ के गर्न सक्छ? त्यो कुराहरू सुनाउन सक्छ। त्यही भएर यो इच्छा चाहिँ तपाईँ हामीले गर्नुपर्छ। अब हामी पनि सुसमाचार सुनाउने योग्यको हुनु पर्यो है भन्ने कुरा चाहिँ यो इच्छा तपाईँ हामीले राख्नुपर्छ। किनभने परमेश्वरले सबभन्दा दिनुभएको चाहिँ एकदम ठुलो आज्ञामा के पनि पर्छ भन्दाखेरि चाहिँ सुसमाचार प्रचार गर भन्ने चाहिँ यो आज्ञा चाहिँ के छ, एकदमै महान आज्ञाको रूपमा हामी बाइबलमा पाउँदछौँ। पहिलो थेसलोनिकी 1:8मा, पहिलो थेसलोनिकी 1:8मा, पहिलो थेसलोनिकी 1:8मा यसो लेखेको छ, किनकि तिमीहरूबाट प्रभुको वचन मेसेडोनियाका र अखैयामा मात्र सुन्न पाइएको होइन, तर हरेक ठाउँमा परमेश्वरप्रति भएको तिमीहरूको विश्वासको चर्चा चारैतिर फैलिएको छ। यसकारण हामी केही कुरा भन्ने खाँचो छैन भन्छ है। त्यही भएर यहाँ चाहिँ अनि त्यो सुसमाचार है, त्यो सबै कुरा चाहिँ अनि परमेश्वरप्रति भएको तिमीहरूको विश्वासको चर्चा चाहिँ के त चारैतिर फैलिएको छ भनेर चाहिँ अनि पावलले यहाँ भन्दछ है थेसलोनिकीको मण्डलीलाई। त्यही भएर यो जुन सुसमाचारको वचन छ यो चाहिँ के गर्नु पर्यो, सबैतिर क्या, सबैतिर चाहिँ यसको चर्चा हुनु पर्यो, यसको चर्चा चाहिँ फैलाउन सक्नु पर्यो हामीले है। हाम्रो घरमा, हाम्रो छिमेकमा, हाम्रो दाजुभाइ, इष्टमित्र, साथीहरूमा, सबैमा हामीले यो सुनाउन सक्नु पर्यो है। त्यही भएर बाइबलमा हामी देख्छौँ एउटा असल विश्वासीले के गर्छ, परमेश्वरको सुसमाचारलाई जहिले पनि प्रचार गरिरहेको हामी देख्दछौँ है। त्यही भएर हो, हामीले प्रचार गर्दा धेरै मान्छे टाढा हुनु पनि सक्छ, नसुन्न सक्छ, तर हाम्रो काम के हो, सुनाउने हो। अरूले जेसुकै गरोस् होइन, त्यही भएर त्यो काम चाहिँ हाम्रो काम के हो, सुनाउने। र अर्को छ स्ट्रिट प्रिचिङ भन्छ है। आत्मा जित्ने अन्तर्गत चाहिँ के भन्छ, अर्को एउटा स्ट्रिट प्रिचिङ भनेको छ। त्यो भनेको अर्थ गल्लीहरूमा प्रचार गर्ने भनेको अर्थात् बजारहरूमा, गल्लीहरूमा। यो चाहिँ अहिले अब वृद्धि नभइकन चाहिँ यो गाह्रो हुन्छ है। त्यही भएर हामीले यसरी प्रचार गर्न सक्नको लागि चाहिँ तपाईँ हामी बाइबलमा धेरै सिक्नुपर्छ पहिला है। त्यही भएर हामीले सुनाउँछौँ, सुनाउनु त गएर फेरि दुईवटा प्रश्न सोध्यो भने वाल्ल परेपछि सकिहाल्यो नि होइन। त्यही भएर तपाईँ हामीले पहिला के गर्नुपर्छ, बाइबललाई राम्रोसँग बुझ्नु पऱ्यो, सिक्नु पऱ्यो, अनि बल्ल सुनाउने हो है। यत्तिकै अब ल आज थाहा पायो भनेर गएर सुनाउने होइन, तर यदि तपाईँले बुझाउन सक्नुहुन्छ भने चाहिँ सुनाउन सक्नुहुन्छ है। त्यही भएर उद्धारको विषयमा चाहिँ हामीले सुनाउन सक्छौँ, तर बाइबलको धेरै डिबेटहरू गरिरहेको हुन्छ मान्छेले होइन। यदि हामी उत्तर दिन सक्दैनौँ भने हामीले त्यसको बारेमा चाहिँ धेरै बोल्नु हुँदैन, तर हामीले उद्धारको विषयमा चाहिँ हामीले सुनाउन सक्छौँ है। त्यही भएर स्ट्रिट प्रिचिङ भन्छ है। यो चाहिँ अब बाइबलमा हामी हेर्छौँ भने अनि परमेश्वरले, प्रभु येशू ख्रीष्टले, प्रभु येशू ख्रीष्टको चेलाहरूले गरेको चाहिँ यही हो, स्ट्रिट प्रिचिङ हो भनेको अर्थात् बजारहरूमा, गल्लीहरूमा, त्यतिखेर त बजार थिएन, अब त्यतिखेर त गल्लीहरूतिर प्रचार गर्ने, डाँडामा गएर प्रचार गर्ने होइन, जे हो भने खुल्ला ठाउँमा प्रचार गर्नुहुन्थ्यो क्या त्यतिखेर चाहिँ है। अनि प्रभु येशू ख्रीष्टले र येशू ख्रीष्टको चेलाहरूले। त्यही भएर मत्ती 5 अध्यायमा हामी देख्छौँ भने डाँडाको उपदेश भनेर होइन, डाँडाबाट त्यत्रो मान्छेलाई भन्दाखेरि कति ठुलो स्वरमा चिच्याउनु पऱ्यो होला होइन। त्यस्तो प्रकारले चाहिँ प्रभु येशू ख्रीष्टले प्रचार गर्नुभएको छ। त्यही भएर हामी त्यस्तो हुनको लागि हामी पनि तयार हुनुपर्छ र त्यसको लागि के चाहिन्छ, हामी सिद्धान्तमा र बाइबलमा एकदमै अगाडि बढ्नुपर्दछ। त्यही भएर प्रेरित 20:20 र 21मा है त, प्रेरित 20 20 र 21मा यसरी लेखाएको छ, तपाईँहरूलाई फाइदा हुने कुरा एउटै पनि मैले नदिइकन राखिनँ, तर तपाईँहरूलाई बताएको छु। अनि सबैको सामु र घर घरमा मैले तपाईँहरूलाई शिक्षा दिएको छु। मैले दुवै यहुदीहरू र ग्रिकलाई परमेश्वर कहाँ मन फिराउनुपर्छ भनी हाम्रा प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ भनी यत्नपूर्वक गवाही दिइरहेँ भन्छ है। आमेन। त्यही भएर हेर्नुहोस्, मैले सबैको सामु र घर घरमा गएर पनि र यहुदीहरूलाई, ग्रिकलाई, सबैलाई मैले के गरेको छु भन्छ, अनि येशू ख्रीष्टमाथि चाहिँ मन फिराउनुपर्छ अनि विश्वास गर्नुपर्छ भनेर मैले सबैलाई गवाही दिएको छु भनी चाहिँ अनि यहाँ पावलले भन्दछन् है। त्यही भएर चाहिँ अनि यो भिजिटेसन र स्ट्रिट प्रिचिङ भन्छ, भनेको अर्थ घर घरमा गएर प्रचार गर्ने र अनि गल्लीहरूमा प्रचार गर्ने, यो कुरा चाहिँ हामी बाइबलमा देख्छौँ। तर यो कुरा किन प्र्याक्टिस भइरहेको छैन नेपाली मण्डलीमा भन्दाखेरि चाहिँ नेपाली मण्डलीहरू यसको लागि तयारै छैन है। त्यही भएर यसको लागि तयार हुनको लागि तपाईँ हामी चाहिँ बाइबलमा एकदम धेरै सिक्नुपर्छ, एकदम धेरै पढ्नुपर्छ, एकदम धेरै बाइबल अध्ययन गर्नुपर्छ है। त्यसको लागि चाहिँ तयार हुनुपर्छ है त।
यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिचेर नयाँ भिडियोहरू आएको चाल पाउनको लागि बेल आइकन पनि थिचिदिनुहोला। धन्यवाद।